सम्पूर्ण साथीहरूलाई नमस्कार। लोनित राई युट्युब च्यानलमा आज मिति 2081 असोज 11 गते पानी एकदमै भारी वर्षा भइरहेको छ। यो करिब अस्तिको दिनदेखि लगातार 2-3 दिन चाहिँ एकदमै पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ अगाडि अगाडि मिसहरू जाँदै हुनुहुन्छ। बाटोको हालत एकदमै जुकाले खाएर हिलो बाटो गाह्रो भइरहेको छ। 24 घन्टा, 24 घन्टा होइन, लगभग 48 घन्टा जति नै भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ पानी परेको। थाहा नभएका हुन्छ नि मेरो भिडियो विदेश विदेशतिर पुग्यो भने। वारिपारी दिल्पा छिनामखु कुनै पनि गाउँहरू देखिँदैन। यस्तो पानी लगातार पानीले गर्दाखेरि चाहिँ एकदमै समस्या भइरहेको अवस्था छ आजको दिन। कहिलेसम्म यसरी पानी परिरहने हो? बाटोको अवस्था यस्तो छ। बाटो यसरी यस्तो छ अवस्था। बाटो हेर्न सक्नुहुन्छ यसरी यस्तो वारिपारी केही देखिएको अवस्था छैन। साउन भदौमा पनि यति ठुलो पानी चाहिँ, ठुलो भन्दा पनि यति लगातार समय, यति धेरै समय पानी चाहिँ परेको थिएन होला। तर असोज लागेर असोजको आज 11 गते, असोज 9 गतेदेखि आएको पानी एकदमै परेको परेकै छ। यो अझै पनि 2-4 दिन पानी पर्न सक्ने सम्भावना देखिन्छ। यहाँहरूलाई आज मैले पानी परेको हाम्रो विद्यालय जाने आउने बाटोको छोटो अवस्थाको सानो भिडियो पानी पर्दा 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 पर्दै पनि देखाएँ। एकदमै हावा पनि आइरहेछ, छाता पनि। आज सबैतिर नै यसरी पानी परिरहेको छ होला, हेर्न सक्नुहुन्छ। यसरी वारिपारी केही पनि दृश्यहरू आज चाहिँ देख्न सकिँदैन। यो पानी चाहिँ लगातार 2 दिनदेखि परिरहेको छ। बाटो हिँड्नलाई पनि एकदमै बाटो बिग्रिएको अवस्था छ। पैदल हिँड्नलाई यस्तो कच्ची बाटोमा गाडी भन्दा पनि अझ ट्र्याक्टर चाहिँ हिँडिदियो अथवा हिँडाइयो भने चाहिँ झन् बाटो एकदमै हिँड्नै नसकिने प्रकारको बाटो हुन्छ। यस्तो छ आजको मौसम। यसरी हामी चाहिँ स्कुलदेखि फर्किँदैछौँ। सर मिसहरू अलिकति अगाडि हुनुहुन्छ, म थोरै पछाडि छु। सानो सानो, यसलाई त खोला भन्ने मिलेन होइन, सानो सानो कुलोहरूमा नि यति धेरै पानी जम्मा भएर चाहिँ बगिरहेको अवस्था छ। यति धेरै पानी परिरहेको छ आज।
एकदमै पानी परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो लुगाको हालत। अनि मैले हाते झोला पनि बोकिरहेको छु। त्यसमा चाहिँ मलाई दाइ भाउजूहरूले टमाटर अनि गाईको दुध पठाइदिनु भएको थियो। मैले अनि लिएर रुममा आउँदैछु। यता वारिपारी यति राम्रो दिल्पा ट्याम्के डाँडाहरूको यति राम्रो दृश्य देखिन्थ्यो, तर आज केही देखिँदैन। हिजो आज लगातारको पानीले एकदमै बाटो बिगारेर कपडाहरू नसुक्ने अवस्था, धेरै बिजोग भइरहेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र यो पानी चाहिँ सबैतिर नै परिरहेको छ भन्ने चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट पनि समाचारहरू आइरहेको छ। यो चाहिँ हाम्रो विद्यालयबाट फर्किने बाटो हो।
साथी भनेको चाहिँ यस्तो हुनुपर्छ। म निकै पछाडि थिएँ, यहाँ मिसले चाहिँ मलाई पर्खेर बस्नु भएको रहेछ। हेर्नुहोस्, आज पानीले गर्दा हाम्रो लुगाहरूको हालत यस्तो बिजोग छ। जाउँ। हेड सर चाहिँ के कोपीको बिरुवा लिनु पस्नु भएको हो? म चाहिँ रुममा आएर लुगा कपडा फेरिसकेको छु र छोरा पनि उसको स्कुलदेखि आइसकेको छ। छोराको चाहिँ एक्जाम छ हिजोदेखि। आज कस्तो गर्यौ?
राम्रो। सब्सक्राइब गरिदिनु होला
मेरो च्यानललाई भन न।
मेरो च्यानललाई।
आजलाई चाहिँ हामी बाई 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 गर, बाई।